nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शनिबार प्रकाशित दैनिक पत्रिकाहरूले उच्च स्तरीय राजनीतिक संयन्त्रको कार्यविधि पारित, बेलायतमा दर्जनौं कलेजहरू निलम्बनमा परेपछि ठूलो मात्रामा नेपाली विद्यार्थीहरूको बिजोग भएको समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। 7 महिनादेखिको गतिरोध अन्त्य समाचारमा नागरिक दैनिक लेख्छ, उच्च स्तरीय राजनीतिक संयन्त्रले दलहरूको आपसी मतभेद अन्त्य गरी शान्ति प्रक्रिया र संविधान लेखनमा सहमति गराउने निर्णय गरेपछि 7 महिनादेखि जारी राजनीतिक गतिरोध अन्त्य हुने दिशामा अघि बढेको छ। शुक्रबार कोइराला निवास महाराजगञ्जमा बसेको संयन्त्रको बैठकले दलहरूबीचको मतभेद हटाउने गरी उद्देश्य, कार्यविधि र आचार संहिता पारित गरेको हो। आम हडताल फिर्ता अर्को समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत माओवादीले 10 गतेदेखि गर्ने भनेको आम हडताल फिर्ता लिएको छ। उच्च स्तरीय संयन्त्रबाट राजनीतिक गतिरोध अन्त्यका लागि छिट्टै सहमति हुने अपेक्षा गर्दै आम हडताल कार्यक्रम स्थगन गरिएको माओवादीले जनाएको छ। बेलायतका 67 कलेज निलम्बित, लाखौं खर्चेर आएका नेपाली विद्यार्थीबीच रुवावासी समाचारमा कान्तिपुर दैनिक लेख्छ, युके बोर्डर एजेन्सीले नियम उल्लङ्घन गरेर करोडौं कुम्ल्याउन उद्यत भन्दै 67 कलेज निलम्बन गरेपछि त्यहाँ अध्ययनरत हजारौं नेपालीको उच्च शिक्षा लिने सपना चकनाचुर भएको छ। लाखौं खर्चेर बल्ल तल्ल आएका नेपाली विद्यार्थीहरूबीच रुवाबासी नै चलेको छ। सोही पत्रिकाले दाहालका दुई कार्ड मदन र वीरेन्द्र संयन्त्रले गति लियो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादीले तुरुन्त हतियार बुझाउनुपर्छ कटुवाल समाचारमा नेपाल समाचार पत्र लेख्छ, पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवालले माओवादी शिविरभित्र रहेका हतियार तुरुन्त राज्यलाई हस्तान्तरण गर्नुपर्ने बताउनु भएको छ। पदबाट अवकाश पाएको 4 महिनापछि शुक्रबार बीबीसी नेपाली सेवालाई अन्तर्वार्ता दिँदै माओवादीका कटु आलोचक मानिएका कटुवालले उक्त धारणा राख्नु भएको हो। अनमिनको म्याद 4 महिना थपियो समाचारलाई अन्नपूर्ण पोस्टले प्रमुखताका साथ प्रकाशित गरेको छ। समाचार अनुसार नेपालको शान्ति प्रक्रियामा सघाउन खटिएको राष्ट्रसंघीय मिसन अनमिनको म्याद 4 महिना थप गरिएको छ। संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदको बिहिबार राति न्युयोर्कमा बसेको बैठकले अनमिनको म्याद थप्ने निर्णय गरेको हो। सोही पत्रिकाले एलसी मार्फत सुन आयातमा रोक, होस गर्नुहोस् है 3 महिना जेल परिएला शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कार दुर्घटनामा तमलोपाका कोषाध्यक्ष सहित 4 को निधन शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, गणेशमान सिंह मार्गमा निजी कार दुर्घटनामा परी तराई मधेस लोकतान्त्रिक पार्टीका केन्द्रीय कोषाध्यक्ष सहित 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा महोत्तरी जिल्ला हरिहरपुर 8 का तमलोपाका केन्द्रीय कोषाध्यक्ष अरुण कुमार यादव, महोत्तरी जिल्ला श्रीपुर 6 का भोला राय यादव, जनकपुरका इन्जिनियर श्रीकृष्ण यादव र धनुषा जिल्ला बयरबेला 8 का परमेश्वर शाह अलुवाई रहेका छन्। सोही पत्रिकाले शान्ति कोषलाई सहयोग निरन्तर, राजधानीको फोहोर उठेन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.